नमस्कार, म अर्जुन गेवाली। विशेष गरी गोर्खा भर्ती केन्द्र, त्यसमा पनि भारतीय गोर्खा रेजिमेन्ट जो यति बेला अग्निपथको चर्चा छ। अब यो अग्निपथलाई नेपालले यो गोर्खा भर्ती केन्द्रकै एउटा पार्ट हो। यो अहिले अग्निपथ भनेको करिब उसले 4 वर्षसम्म राख्ने, पहिला पेन्सन सेन्सन पनि दिने हुन्थ्यो त्यति बेला, तर अब अहिले के भन्दाखेरि यो 4 वर्ष राख्ने, पेन्सन सेन्सन पनि तपाईँको चाहिँ के भन्दा चाहिँ नदिने, तर अब लडाकुको रूपमा प्रयोग गर्ने। यो अग्निपथ जो पछिल्लो यो गोर्खा भर्ती अन्तर्गतको छ, अब यो नेपालको निमित्त अहिलेको युग अनुसार यो उपयुक्त छैन दुई तिनवटा कुराबाट। यो किन भन्दा यो एउटा रेमिट्यान्ससँग जोडिएको विषय मात्र रहेन। अहिले रेमिट्यान्सको कुरा गर्नुहुन्छ भने भारतले बाहिरबाट भित्राउने रेमिट्यान्समा संसारका 5वटा मुलुकमा उसले नेपालबाट लैजान्छ। तपाईँ हामीले रेमिट्यान्सकै कुरालाई हेर्ने हो भने यो तपाईँहरूले चाहिँ के भन्दा आर्थिक सूचाङ्कको रेकर्ड हेर्दा पनि हुन्छ। त्यसले एउटा दोस्रो जस्तो अथवा गोर्खा भर्ती अन्तर्गतको अग्निपथमा जानु भनेको जस्तो असंलग्न परराष्ट्र नीतिको त्यो बर्खिलाप पनि हो। किन हो भने जस्तो गोर्खा भर्ती केन्द्रमा जस्तो भारत पाकिस्तान बीच युद्ध भयो भनेपछि अब एउटा सार्क राष्ट्रमध्येको एउटा मुलुक हो, जस्तो भारत चिन बीच युद्ध भयो भने त्यसमा त तपाईँको गोर्खालीहरू प्रयोग भयो नि त, है। त्यसकारण यो असंलग्न तपाईँको परराष्ट्र नीतिको पनि विरुद्ध छ। अब त्यसले यसलाई कतिपयले जो आर्थिक इकोनोमिक ग्रोथसँग चाहिँ जोडेर व्याख्या गर्नेहरू छन्, त्यो त्यति उपयुक्त चाहिँ देखिँदैन, होइन। यो वास्तवमा अब यो गोर्खा हामी यसको पार्टमा जाँदाखेरि हामी गोर्खा भर्तीमै जानुपर्छ। जस्तो अङ्ग्रेजहरूको यो अहिलेको तपाईँको गोर्खा भर्ती केन्द्र भनेको ब्रिटिस शासनकालमा नेपालका राणा शासकहरू वास्तवमा जङ्गबहादुर र भीमसेन थापाले गोर्खा भर्ती केन्द्र उनीहरूले चाहिँ खोलेका थिएनन्, होइन। 1900 कोतपूर्वपछि पनि जङ्गबहादुर राणाले चाहिँ खोलेका थिएनन्। त्यसपछिका जङ्गबहादुर राणा पछिका राणा शासकहरूले यसलाई यो गोर्खा भर्ती केन्द्र खोले। धेरैले यसलाई 2 डिसेम्बर अब यो 1816 को सुगौली सन्धिबाट सुरु भएको भन्ने चाहिँ यो खास चाहिँ सुगौली सन्धिबाट सुरु भएको होइन। अनि यो के छ भने सुगौली सन्धिको 9 दफामध्ये कहीँ कतै पनि गोर्खा भर्ती केन्द्रबारे उल्लेख छैन। यो डाक्टर हर्क गुरुङले पनि यो गोर्खाली इतिहासमा चाहिँ यो कुरा उल्लेख गर्नुभएको छ। र यो भीमसेन थापा र जङ्गबहादुर राणाको पालामा पनि अङ्ग्रेज फौजमा भर्ना निषेध थियो। धेरैलाई अर्को भ्रम छ फेरि, जङ्गबहादुर राणाले कोतपूर्वपछि अब यो गोर्खा भर्ती केन्द्र खोले भन्ने छ। त्यो जङ्गबहादुर राणाले कोतपूर्वपछि गोर्खा भर्ती केन्द्र खोलेको होइन। यो विषयमा एकदम क्लियर हुनु जरुरी छ। यो नेपाल सरकार र अङ्ग्रेज सरकार बीच गोर्खा भर्ती केन्द्रबारे जो सम्झौता भयो र गोर्खा भर्ती केन्द्र जो सुरु भयो, यो नेपाल सरकार र अङ्ग्रेजबीच गोर्खाली भर्ना सम्बन्धमा आधिकारिक सम्झौता भएको भनेको यो इस्वी सम्वत 1825मा, यो वास्तवमा राणा प्रधानमन्त्री वीर शमशेरको पालामा भएको है। त्यसकारण यो गोर्खा भर्ती केन्द्र यो सुगौली सन्धिपछि पनि होइन र जङ्गबहादुर राणाको कोतपर्वपछि पनि होइन, यो वीर शमशेरको पालादेखि समयदेखि यो आधिकारिक रूपमा सुरु भयो। र यो समझदारी एउटा सौदाबाजीको रूपमा भयो र अङ्ग्रेजहरूले जङ्गबहादुरका छोराहरूलाई अलाहाबादमा नियन्त्रणमा राख्ने र नेपाल सरकारले भर्ना गर्न दिएको लाहुरेको सङ्ख्याको अनुपातमा राइफल तथा गोलीगाठा पाउने। हेर्नुहोस् है, यो जस्तो जङ्गबहादुरले सम्बन्ध त ब्रिटिसहरूसँग गरे, कोतपर्व पनि उनले ब्रिटिस आडमा गरे, तर फेरि त्यो ब्रिटिसहरूकै शिकार चाहिँ जङ्गबहादुर भएका छन्, होइन।
र यता वीर शमशेरको शासन ढुक्क र उता अङ्ग्रेज फौजमा गोर्खाली सिपाहीको भर्ना यो सँगसँगै भएको छ। यो 1885 अघि नै अङ्ग्रेजले अनधिकृत रूपमा 8 गोर्खाली पल्टन खडा गरेको थियो अवैधानिक रूपमा, र आधिकारिक भर्ना खुलेको वर्ष 1886-87मा 1082 जवान चाहिँ भर्ना भए सुरुमा, र सबभन्दा बढी भर्ना 55,627 पहिलो विश्वयुद्ध 1914 देखि 18 को 4 वर्षमा भएको थियो हैन। यो पहिलो विश्वयुद्धको समयमा 55,627 भर्ना भएका थिए। अब त्यति बेलाको तपाईँको नेपालको जनसङ्ख्या अनुसार यत्रो सङ्ख्यामा तपाईँको जुन गोर्खा भर्ती केन्द्र अन्तर्गत नेपालीहरू त्यहाँ भर्ना भएका भनेपछि तपाईँको जुन अब कसरी प्रयोग भए भन्ने कुरा तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ। त्यसले अहिले इकोनोमिक ग्रोथको रूपमा यो जो अग्निपथलाई केहीले व्याख्या गरेका छन् त्यो नितान्त गलत छ, किनभने यो 4 वर्षे हो एउटा। दोस्रो अहिले त अब नेपाली सोसाइटी खुल्ला छ होइन, किन भन्दा दुबई पनि गएको छ, कतार पनि गएको छ होइन, अब तपाईँको जुन युरोप, अमेरिका, जापान होइन, संसारभरि अहिले के भन्छ चाहिँ नेपालीहरू छन् र संसारका पनि नेपालमा छन् होइन। त्यसले यो इकोनोमिक ग्रोथको रूपमा यो अग्निपथ त्यो पार्टबाट पनि उपयुक्त छैन र असंलग्न परराष्ट्र नीतिको दृष्टिकोणले पनि यो के भन्दा गलत हुन्छ। किन भन्दा अब छिमेकी राष्ट्र विरुद्ध त्यो प्रयोग हुन्छ होइन। जस्तो नेपाल एउटा असंलग्न परराष्ट्र नीति अँगालेको देश हो, त्यो छिमेकी राष्ट्र विरुद्ध नेपालीलाई गोर्खा भर्ती केन्द्र मार्फत प्रयोग। अब यो हिजो तपाईँको थियो, अब हिजो ब्रिटिसको समयमा त्यो भयो। 1947मा अब ब्रिटिसहरूले भारत छोडेर जाने क्रममा अब कतिपय उनीहरूले चाहिँ के भन्दा ब्रिटिस गोर्खा नै रहे, कतिपय भारतीय गोर्खाको रूपमा रहे, त्यो एउटा समय रह्यो होइन। तर अब अहिले संसार धेरै परिवर्तन भइसकेको छ, ग्लोबल पोलिटिक्स धेरै चेन्ज भइसकेको छ। नेपाल पनि धेरै खुल्ला समाजले होइन, नेपालको पनि के भन्दा संसारभरि ढोका खुलेको छ। त्यसले गर्दा यो अहिले अग्निपथ यो कोणबाट पनि के भन्दा चाहिँ सही हुँदैन एउटा। र दोस्रो जस्तो भारतसँग सीमा समस्या र सीमा विवादहरू छन्, अहिले लिम्पियाधुरा डिपुले कालापानीकै तपाईँको कुरा गर्नुहोस् अथवा सुस्ता महेशपुरकै कुरा गर्नुहोस्, त्यति बेला त्यो गोर्खा भर्तीमा भएको नेपाली भारतको पक्षमा उभिने कि नेपालको पक्षमा उभिने? जस्तो कालापानीको कुरामा गोर्खा भर्तीमा सामेल भएको नेपाली नेपालको पक्षमा उभिने कि कालापानी लिम्पियाधुरा लिपुलेख अथवा तपाईँको जुन के भन्छ सुस्ता महेशपुरको क्रम उसमा सवालमा अथवा भारतको पक्षमा उभिने? तपाईँ अब किनभने गोर्खा भर्ती अन्तर्गत तपाईँको चाहिँ भारतीय सेनामा भइसकेपछि त भारतको पक्षमा उभिनु पऱ्यो होइन, नेपाली नागरिकको हैसियतले नेपालको पक्षमा उभिनु पऱ्यो भनेपछि यो कति उपयुक्त छ? त्यसले यो उपयुक्त छैन होइन। अब त्यसपछि तपाईँको नेपालमा त्यसैले मैले जहिले पनि तपाईँहरूलाई भने नि, यो राणा र काङ्ग्रेसको घरमा राष्ट्रियता हुँदैन होइन, यो एकदम क्लियर हुनुहोस्, यिनीहरूकोमा हुँदैन। त्यसपछि अब यहाँ चन्द्र शमशेरलाई नेपालमा एकदम सुधारवादी आदि इत्यादि भनेर व्याख्या गर्छन्, किनभने यो अधिकांश राणाकै नुन खाएकाहरू छन्। यो तपाईँको पछिल्लो शाह राजतन्त्र 7 सालपछि राणा शासन गयो भने पनि अब यो फेरि त राणाका छोरीहरूले दरबार कब्जा गरे। अब महेन्द्रसम्म अलिअलि कन्ट्रोल थियो, त्यसपछि राणाका छोरीहरूले दरबार कब्जा गरेपछि त्यही दरबारकै तपाईँको लगानीमा अब सबै के भन्दा राणाको इतिहास यहाँ लेखाइयो। अनि जस्तो यो तपाईँको जुन के भन्दा राणाबाट पालिएकाहरूले एकीकरणमा मात्रै प्रहार गर्छन् नि, जस्तो उनीहरूले चाहिँ राणाहरूको कुकृत्यको बारेमा कहीँ पनि तपाईँको जुन के भन्दा लेख्दैनन्, बोल्दैनन्। तपाईँको नेपालको चाहिँ के भन्दा यहाँको काठमाडौँको एलिट वर्गको तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ त्यो देख्नुहुन्छ। होइन, जस्तो कनकमणि दीक्षितहरू, सौरभहरू, दिनेश राज पन्त, महेश राज पन्तहरू राणाको विषयमा लेख्दैनन् नि उनीहरू होइन। उनीहरू जस्तो महेन्द्र वीरेन्द्रको आलोचना गर्ने कुरामा अगाडि आउलान्, अथवा पृथ्वीनारायण शाहसम्मको त अब जस्तो अलि गर्न नसक्लान् होइन, घुमाउरो रूपमा आउलान् त्यसमा आउँदाखेरि, तर उनीहरू राणाको कहिले पनि तपाईँको चाहिँ आलोचना गर्दैनन्, किन भन्दा त्यो नुन परेको छ उनीहरू है। त्यसैले यहाँ जस्तो चन्द्र शमशेरलाई यहाँ एकदम सुधारवादी भनेर व्याख्या गर्छन्, तर चन्द्र शमशेरको समयमा लाहुर जान भनेर उर्दी नै थियो, गोर्खा भर्तीमा जान भन्ने उर्दी नै थियो। त्यति बेला लाहुर जाने भनेको गोर्खा भर्तीमा जाने हो, नत्र यदि चन्द्र शमशेरको पालामा युवाहरू लाहुर गएनन् भने मुखिया तालुकदारहरूलाई सजाय हुने, त्यति बेला त्यो सजाय नै तोकिएको थियो चन्द्र शमशेरको समयमा। यो कुरा विशेष गरेर यो डाक्टर हर्क गुरुङले ब्रिटिस गोर्खा समस्या अरिङ्गाल र सिङकुसको विभेद भन्नेमा उहाँले यो कुरा उल्लेख गर्नुभएको छ। अब भनेपछि चन्द्र शमशेर कस्तो सुधारवादी हुन् भन्ने कुरा तपाईँहरूले यहीँबाट बुझ्न सक्नुहुन्छ। अब यहाँ त के भन्दा अब सबै राणा लिगेसीको छ। अब व्यापक रूपमा तपाईँको झन् के भन्दा चाहिँ अब सबै चन्द्र शमशेरलाई एकदम यहाँको मानौ कि पृथ्वीनारायण शाहभन्दा ठुलो बनाएर लेखिदिएका छन् होइन। होला केही तपाईँको चाहिँ अब तपाईँको के भन्दा जस्तो सती प्रथादेखि लिएर यस्ता केही उनले त्यो समयक्रममा तपाईँको चाहिँ भएका सुधारहरू हुन्। कतिपय कुराहरूलाई समयले सुधार गर्छ नि त होइन, क्रमिक विकास क्रमले सुधार गर्छ। अब एउटा हिमाल किताबले छापेको छ लाहुरेको कथा पुस्तक भन्ने, त्यसमा त अब कतिसम्म छ भने इस्वी सम्वत 1914मा किङ जर्ज पञ्चमले चन्द्र शमशेरलाई एउटा सन्देश पठाए र त्यो सन्देश जो पर्सिभल लेन्डनको पुस्तक नेपाल भाग 2मा त्यो सन्देश रहेछ र इस्वी सम्वत 1793 को नेपाल भोट सम्झौतापछि नेपालबाट चीनको बादशाहका प्रत्येक वर्षमा नजराना चढाउने नेपाली प्रतिनिधिमण्डल जाने चलन थियो। यो परम्परालाई चन्द्र शमशेरले 1907मा तोडेपछि थोङलिङ पेम्पा कोकाङ भनिने चिनिया खिताबले श्री 3 महाराज सुसज्जित रह्यो भनेर चाहिँ त्यो लेखिएको थियो। र महाराजको अन्य सबै मान पदवी भने अङ्ग्रेजले प्रदान गरेका थिए, जस्तो CCB, GC, GCSI, GCMG, GCVO, DCL आदि। यसरी प्रथम विश्वयुद्धमा गोर्खाली सेवाको कदर स्वरूप अङ्ग्रेजले नेपाल सरकारले वर्षेनी 10 लाख उसले सलामी दिन सुरु गर्यो र दोस्रो विश्वयुद्धपछि 1946मा रु 20 लाख बढाइयो भने बेलायतले इस्वी सम्वत 1923 को सम्झौता अनुसार नेपालको सार्वभौम अस्तित्वलाई मान्यता दिनुमा पहिलो विश्वयुद्धमा गोर्खाली हरूको भूमिकासँग जोडिन्छ भनेर पनि यो चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ लेखिएको छ होइन। यसरी गोर्खा भर्तीलाई अङ्ग्रेजहरूले होइन यो एउटा सार्वभौम राष्ट्रको अस्तित्वसँग उनीहरूले चाहिँ के भन्दा आफ्नो शासन जोगाउने नाममा यसरी उनीहरूले गरेको सम्झौताको परिणाम हो यो आजको। त्यसले यति बेला यो मैले यो हिस्ट्री किन ल्याएको भन्दा सार्वभौम एउटा राष्ट्रको दृष्टिकोणले यो अग्निपथ यो उपयुक्त छैन होइन, अग्निपथ उपयुक्त छैन। त्यसले नेपाल सरकार यस्तो दिशामा जानु भनेको यो के हो भन्दाखेरि आत्मघात हो होइन। अब एउटा गल्ती त अब ब्रिटिसहरूले भारत छोडेर जाँदा अङ्ग्रेजहरूले गल्ती गरे होइन, त्यति बेला किन भन्दा टिस्टादेखि काँगडासम्म त्यो यदि राणाहरूले बेइमानी नगरेको भए राजासँग त के थियो र, केही पनि थिएन नि, राजालाई त पन्जा छापको रूपमा राखेका थिए। त राणाहरूले त्यति बेला बेइमानी गरे, उनीहरूले आफ्नो सत्ता तपाईँको जाने डरले अब भारतमा त अब स्वतन्त्रता आन्दोलन भयो भने टिस्टा काँगडा यहाँ गाभियो भने त हाम्रो पनि सत्ता रहँदैन भन्ने भइसकेपछि उनीहरूले चाहिँ त्यो गरेनन्। नभए यो के थियो भन्दाखेरि टिस्टा काँगडा ब्रिटिसले जाने बेलामा त्यो त ब्रिटिससँग भएको सम्झौता हो, आज उठेको कुरा पनि त्यही हो होइन। त्यसले त राणाहरूको एउटा गद्दारीको कारण एउटा गल्ती त्यहाँ भयो होइन। अब ब्रिटिसले छोडेर जाने बेलामा अब यो अहिले सकिसकेको यो गल्ती फेरि दोहोऱ्याउन चाहिँ नेपाल सरकारले चाहिँ हुँदैन। त्यसकारण अग्निपथलाई हेर्दा यो ऐतिहासिक पृष्ठभूमिबाट हेर्नुपर्छ। जस्तो ल भोलि चाहिँ भारत र चीनबिच सीमा विवाद छ, जस्तो जहाँ पनि गोर्खालीहरू प्रयोग गरिएको छ, जस्तो चाहे त्यो गलवान क्षेत्रमा होस्, चाहे त्यो भोलि चाहिँ हिमाचल क्षेत्रमा होस्, होइन। त्यसले अब चीन त हाम्रो छिमेकी हो नि त, होइन। त्यसले यो भारतको हकमा फेरि एउटा, दोस्रो भारतको नेपालप्रतिको हेराइको दृष्टिकोण पनि त उसको के भन्दाखेरि त्यो त्यही ब्रिटिसहरूले हेर्ने तपाईँको 561 रजौटाको दृष्टिकोण हो भने उसको उद्देश्य त सिक्किम या भुटान बनाउनु नै हो। त्यो नसकेर पो हो त। उसले नेपालको सार्वभौम सत्तामाथि त उसको गिद्धे नजर छ। यो कोणबाट पनि हामीले हेर्नुपर्छ हाम्रो राष्ट्रियताको कोणबाट। यसकारण अग्निपथ उपयुक्त छैन भन्ने लाग्छ। जस्तो यो केही समय पहिला सर्वोच्च अदालतमा गोर्खाली मुद्दाको सन्दर्भ र जातीय भेदभाव विरुद्ध एउटा बहस पनि भयो र जातीय भेदभाव दुई किसिमको रहेको देखिन्छ यसमा। जस्तो पहिलो गोरा अङ्ग्रेज र गाउँ गोरु गोर्खा बिचको रङ्गभेद, यो मैले ब्रिटिस सेनामा रहेको कुरा गरेको। दोस्रो नेपाली मध्ये तागाधारी र मतवाली बिचको जातीय भेद, यसरी विभाजन गरेका छन्। र जातीय भेदभावको स्रोत यो जङ्गबहादुरले ल्याएको विक्रम सम्वत 1910 सन् 1854 को यो मुलुकी ऐनको तपाईँको जुन के भन्दा जग हो। अब त्यसलाई राजा वीरेन्द्रले 2000 सायद 20-21 सालमा त्यो चाहिँ छुवाछुत सबै कुरा हटाइदिनु भयो। अब अहिले यो दलितको जनजातिको कामी दमाई सार्की यो राई लिम्बू मगर आदि उचालेर फेरि त्यसलाई चाहिँ कायम गरिरहेछन्। अब यिनीहरूको त धन्दा छ अनि जस्तो यहाँ राई लिम्बू मगर गुरुङ कामी दमाईलाई चाहिँ यो के भन्दा पहिचान भनेर उचाल्नेहरूको त धन्दा छ उनीहरूको त, शेर्पाहरूलाई उचाल्नेहरू। किनभने यो राजा महेन्द्रले 20 सालमै चाहिँ के भन्दा यो उन्मूलन गर्नुभएको थियो। यो बिस्तारै समाज परिवर्तन हुँदै जाँदा त के भन्दा चाहिँ यो विभेद त हट्दै जान्थ्यो। तर अब अहिले जसरी एनजिओहरूले यो धन्दा चलाएको छन्, यो धन्दा भनेको त विभेद कायम राख्ने कुरा हो नि। यो जङ्गबहादुरको 1910 को तपाईँको जुन मुलुकी ऐन अहिले कसले बोकेका छन् भन्दा जस्तो जनजाति महासङ्घ होइन, यो दलित अधिकारकर्मी होइन, अब जस्तो यो समता फाउन्डेसन होइन, यस्ता जो गैर सरकारी संस्थाहरू छन् नि, यसले यो चाहिँ तपाईँको र यो स्वयं दलितको नाममा र जनजातिको नाममा यहाँ जो धन्दा चलाएका कामी दमाई सार्कीहरू छन्, जो डलरवादी कामी दमाई सार्की र राई लिम्बू गुरुङ शेर्पा मगर गुरुङहरू जो डलरवादीहरू, मैले डलरवादी भने त्यो डलरवादीहरू छन्, यो उनीहरूले यो धन्दा चलाएका छन् होइन। र अङ्ग्रेजले भारतका लडाकु जातिहरूमा जस्तो मराठा, जाट, सिख, गढवाली र कुमाउको साथै उसले गोर्खालाई दर्ज गरेको थियो। अनि त्यसमा मुस्लिम पनि छन्। र इस्वी सम्वत 1894बाट सुरु भएर 1909 र 1933 र 1964 संस्करणहरूका गोर्खाली भर्ना निर्देशिका ह्यान्डबुक अफ गोर्खा किताबमा नेपालका मतवाली जातिलाई ग्राह्यता दिएर भर्ना गर्नु भन्ने थियो। यो सबै के भन्दा ब्रिटिसहरूले यो कसैलाई मतवाली, कसैलाई दलित, कसैलाई जनजाति, कसैलाई जनेदारी भनेर बनाइदिएछ होइन। त्यो उल्लेख छ यो इस्वी सम्वत 1894देखि सुरु भएर 1909, 1933, 1964का संस्करणहरूका गोर्खाली भर्ना निर्देशिका ह्यान्डबुक अफ गोर्खा किताबमा नेपालका मतवाली जातिलाई ग्राह्यता दिएर भर्ना गर्नु भन्ने छ। यसरी तपाईँको जुन यो के भन्छ गोर्खा भर्तीकेन्द्र यसरी विस्तार भयो। जस्तो अहिले नेपालमा यो पहिचान बहुपहिचानका नाममा यहाँ जातिवादी लडाउने आदि इत्यादि पनि कहाँबाट भएको छ भन्दा यिनै तपाईँको चाहिँ गोर्खाली जो ब्रिटिस गोर्खा, भारतीय गोर्खा सेनामा भएका परिवारहरूलाई प्रयोग गरेका छन्। जस्तो माओवादी हिंसामा को प्रयोग भयो भन्दा रामबहादुर थापा बादल होइन, तपाईँहरूलाई उनी एकदम सैन्य विज्ञान पढेका आदि इत्यादि भनेर यहाँ प्रचारात्मक रूपमा ल्याइयो नि।
जो उनको कनेक्सन के हो भन्दाखेरि इन्डियन आर्मी हो। उनको बुवा भाइ होइन यो सबै के भन्दा इन्डियन आर्मीसँग कनेक्सन रहेको होइन। यो जमातलाई प्रयोग गरियो। तपाईँले चाहिँ हेर्नुहुन्छ भने जस्तो मगर, गुरुङ, तामाङ होइन, राई, लिम्बूहरू कहाँ प्रयोग भयो भन्दा माओवादी हिंसामा प्रयोग भए। त्यो के भन्दा वास्तवमा माओवादी हिंसा यो के थियो भने राप्ती भेरी एकीकृत विकास परियोजना यो 32-33 मा सुरु भयो। 32-33 मा राप्ती भेरी एकीकृत विकास परियोजना सुरु भयो। यो ठ्याक्क सकिने बेलामा प्रचण्ड त युएसएआइडीको कर्मचारी रहेछन् त्योभन्दा पहिले, जस्तो यो राप्ती भेरी एकीकृत विकास परियोजनामा युएसएआइडीको पनि छ लगानी। ठ्याक्क त जाने बेलामा माओवादी हिंसा सुरु भयो। तपाईँ हेर्नुहोस्, उनीहरूले त्यो परियोजना सकेर फर्कने बेलामा ठ्याक्क माओवादी हिंसा सुरु भयो। यो ठ्याक्कै जोडिन्छ। अनि त्यसमा यसमा प्रयोग के गरियो भन्दा तिनै मैले अघि नै भने जस्तो ब्रिटिस लाउरे, तपाईँको जुन के भन्दा भारतीय तपाईँको जुन अब गोर्खा भर्ती अन्तर्गत गएका लाउरेका छोराछोरीहरूलाई प्रयोग गरियो। जस्तो त्यसको एउटा प्रतिबिम्बित रामबहादुर थापा हुनुहुन्छ। जस्तो हाम्रो अब अरुण सुवेदीजीहरू यो कुरा त बोल्नुहुन्न नि उहाँहरू होइन। उहाँहरू भनेको उहाँहरूले त के भन्दाखेरि त्यो एउटा कम्युनिस्ट, एन्टी कम्युनिस्ट र तपाईँको जुन के भन्छ एन्टी इस्लामिक त्यो ठ्याक्कै आरएसएसको जार्गन बोक्नुहुन्छ होइन। तर त्यही माओवादी आरएसएसदेखि लिएर अटल बिहारी वाजपेयीहरूले संरक्षण दिएको कुरा त उहाँहरू बोल्नुहुन्न नि होइन। त्यसकारण यो खतरनाक छ। त्यसपछि सन् 1904 1905 देखि 1934-35 बीच भर्ना हुने 1,14,850 मध्ये हेर्नुहोस् है, नेपाल जस्तो त्यति सानो जनसङ्ख्या, अब अहिले त नेपालको जनसङ्ख्या करिब 3 करोडको हाराहारीमा छ। हाम्रो यो 78को जनसङ्ख्या हेर्ने हो भने पनि 3 करोड पुगेको छैन भने चाहिँ अब त्यति बेला कति थियो होला, 50-55 लाख जनसङ्ख्या थियो होला। भने त्यो समयमा 1,14,850 भनेको त तपाईँको जुन थोरै होइन नि। जनसङ्ख्याको हिसाबले पनि तपाईँको त कति थियो होला त्यति बेला, 50-55 लाख जनसङ्ख्या थियो होला। करिब जनसङ्ख्याको 2% तपाईँको जुन गएको देखिन्छ। र त्यसमध्ये 33.5% मगर यो 1,14,850 मध्ये, त्यसमा 20% गुरुङ, हेर्नुहोस् है, 30% जस्तो अरू तामाङ, राई, लिम्बू, शेर्पा र छेत्री ठकुरी 15.6%। यो हर्क गुरुङको पुस्तकमा यो डाटा छ, ब्रिटिस गोर्खा समस्या अरिङ्गाल र सिङ्कुसको विभेद भन्ने यो छ। यो सबै प्रयोग कहाँ भयो भन्दा त्यो ब्रिटिससँग लडेर नेपाल निर्माण गरेको गोर्खाली सेना, त्यो चिनको छिङ वंशसँग लडेर नेपाल रक्षा गरेको गोर्खाली सेना, त्यो ब्रिटिसहरूको रक्षामा प्रयोग गरे राणाहरूले। यति ठुलो गद्दारी गरेका छन्। त्यसकारण राणाहरू भनेको नेपाल एकीकरण विरोधी हुन्। यसकारण तपाईँहरूले यो बुझ्नुपर्छ। त्यसकारण हामीले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको, एकीकरण पक्षधर र विरोधी बिचको भन्नुको अर्थ यो हो। यसकारण राणा र काङ्ग्रेस कहिले पनि एकीकरण पक्षधर हुनै सक्दैन इतिहासको कोणबाट। यो लोकतन्त्र, मानवाधिकार, तपाईँको संवैधानिक राजा आदि इत्यादि भन्छन्, यो कोणबाट होइन कि तपाईँले एकीकरणको कोणबाट हेर्न सक्नु पर्यो। यसकारण पनि अग्निपथ यो एकीकरण विरोधी परियोजना हुन्छ। ब्रिटिस भारतका 11 गोर्खा पल्टनमध्ये 9 गोर्खा राइफल बाहेक अरू सबै तपाईँको के थियो भन्दा मगर, गुरुङ, राई, लिम्बू सबै यो थियो। र अहिले यिनै मार्फत उनीहरू खेलेका छन्। जस्तो अहिले पूर्वमा हर्क साम्पाङलाई ल्याइयो नि सेभेन सिस्टर मिसन अन्तर्गत। अब जस्तो पूर्वतिर जानुहुन्छ भने धेरै ब्रिटिस लाहुरेहरू छन्, यो कति याद गर्नुभएको छ। जस्तो धरान त के भन्दा ब्रिटिस लाहुरेका परिवारहरूले भरिएको ठाउँ हो। सेभेन सिस्टर मिसन अन्तर्गत उनलाई तपाईँको चाहिँ उभ्याएका छन्। त कसरी उनीहरू त्यो पक्राएर आएका छन् भन्ने कुरा उहाँले त्यत्तिकै बेलायती लोगो लगाएर संसदमा जानुभएको छैन कि होइन। त्यसपछि बेलायतले भारतबाट अलग गराएर मलेसिया लगेका 4 पल्टनमध्ये 2टा मगर गुरुङ, दोस्रो र छैटौँ तथा दुईटा राई लिम्बू, सातौँ र दसौँ रेजिमेन्ट थियो त्यो, होइन। त्यसको अर्थ ब्रिटिस भारतका बेला 90% भन्दा बढी लाउरे तपाईँको यो गुरुङ, मगर, राई लिम्बू, होइन, अब यो अलिअलि तामाङ, होइन, शेर्पा यो थिए। र अहिले नेपाल एकीकरणका विरुद्ध, होइन, अब त्यो जस्तो जगमान गुरुङ, अब स्वामी प्रपन्नाचार्य, काले राईहरू भनेको यो अपवाद हो। जस्तो यो तत्त्वलाई प्रयोग गरेको छ र माओवादी हिंसामा पनि यिनीहरूलाई नै प्रयोग गरेको। मैले एउटा बालाराम घरती मगरको अन्तर्वार्ता लिएको थिएँ। तपाईँ त अब 7 जना प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री भएर काम गर्नुभयो, तुलसी गिरीदेखि शेरबहादुरसम्म। तर तपाईँकै रोल्पाबाट माओवादी हिंसा उठ्यो नि भन्दा उहाँले के भन्नुभयो भने सोझा मगर खोज्दै गएको बाबु भन्नुभयो, प्रयोग गर्न सजिलो। अहिले तिनैले के कहाँ प्रयोग गरिएको छ भन्दा जस्तो नेपाल चाहिँ के भन्दा हिन्दू राष्ट्र होइन, हिन्दू र सनातनी फरक हो, होइन। अनि यो के भन्दा बाहुन छेत्री भनेको चाहिँ यो के भन्दा उसबाट आएका हुन्, यहाँको चाहिँ के भन्दा मूलवासी, होइन, आदि इत्यादि भनेर जो आफै सबभन्दा बढी राणाहरूले यो ब्रिटिस र भारतीय गोर्खा रेजिमेन्टमा प्रयोग गरे, यो सोसाइटी अहिले एनजिओ र आइएनजिओहरूले, डलरवादीहरूले प्रयोग गरेका छन्। हिजो ब्रिटिस लाहुरेको रूपमा प्रयोग भए, अहिले पश्चिमी एनजिओ गैर सरकारी संस्थाहरूले पहिचान र बहुपहिचानका नाममा यिनैलाई प्रयोग गरेका छन्। माओवादी हिंसा त्यो हो। माओवादी हिंसा पनि त्यसैको जगमा उठाए। त्यसकारण मैले यत्रो पृष्ठभूमि तपाईँहरूलाई ल्याएको किन भन्दा किन घातक छ त अग्निपथ, यो कोणबाट पनि घातक छ, होइन। जस्तो माओवादीहरूलाई पनि के भन्दा तपाईँको चाहिँ भारतमै तालिम दियो चक्राटामा, जस्तो हाम्रो अरुणजीहरू त यो कुरा बोल्नुहुन्न नि त, होइन। उहाँहरू त के भन्दा माओवादीलाई बीजेपीले संरक्षण गरेको, राजा मार्ने कुरामा इन्डियन सामेल भएका कुराहरू त उहाँहरू त बोल्नुहुन्न, होइन। किन उहाँहरूले भन्न नसकेको, उहाँहरूको आदर्श भनेको त पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला हो, होइन। त्यो अहिले ती कुराहरू बाहिर आएको हुनाले खुल्ला रूपमा समर्थन गर्न नसकेको उहाँहरूले, होइन। यो समग्र त्यसकारण नेपालको सन्दर्भमा यो एकीकरण विरोधी र पक्षधरको लडाइँ हो। त्यसकारण राणा र काङ्ग्रेसको पूर्ण रूपमा उन्मूलन हो कि यहाँका कम्युनिस्टहरू भनेको केही पनि होइन। राणा सेन्टर र कङ्ग्रेसको पूर्ण रूपमा उन्मूलन हो। त्यो पहिलो सेनाबाट उन्मूलन हो, होइन। त्यो पहिलो के हो भन्दाखेरि तपाईँको चाहिँ सेनाबाट त्यसको चाहिँ उन्मूलन हो। यहाँ संवैधानिक राजा, ऊ राजा, यो यस्तो यस्तो यो वाइगत कुराको यो कुनै अर्थै छैन। तपाईँ एकीकरणको पक्षमा उभिनुहुन्छ या एकीकरणको विरुद्धमा उभिनुहुन्छ, पहिलो तपाईँको आइडियोलोजिकल तपाईँको यही हो, होइन। त्यसैले अहिले अब यिनै गोर्खा जो उनीहरूले मतवाली भनेर ब्रिटिसहरूले यो अब यो तपाईँको कास्ट विभाजन पनि ब्रिटिसहरूले गरिदिएको, होइन। कसैलाई मतवाली बनाइदिएको छ, कसैलाई के बनाइदिएको छ, कसैलाई के बनाइदिएको छ, होइन। त्यसैले यो अब यति बेला यो गोर्खा भर्तीमा जोडिएकाहरूलाई पहिचान र बहुपहिचानका नाममा नेपालका विरुद्ध प्रयोग गरिएको छ। यो एकदम बुझ्नु, यो नसो एकदम यो छ। र तिनै इन्डियन गोर्खा आर्मीका उसलाई नेपाल विरुद्ध प्रयोग गरिएको छ, होइन। भनिसकेपछि यो अग्निपथको कुनै पनि औचित्य छैन त्यस्तो अहिलेको उसमा। अब जस्तो ब्रिटिस फौजका, भारतीय फौजका गोर्खालीहरू दुईटा परिबन्धबाट पीडित छन्। एउटा अङ्ग्रेजको रङ्गभेदको नीति र अर्को तपाईँको के भन्दा इन्डियनहरूको तपाईँको चाहिँ जातीय नीति। र लाउरे हुनेमा अधिकांश मैले तपाईँलाई भने जनजाति छन् र उनीहरूलाई नै अहिले उनीहरूले नेपालको विरुद्ध चाहिँ तपाईँको चाहिँ प्रयोग गरेका छन्। यसकारण यो अग्निपथ नेपालको के भन्दा राष्ट्रिय हितका पक्षमा छैन र यसलाई हैन रोक्नु नै नेपालको अहिलेको के भन्दा चाहिँ नि हितमा चाहिँ हुन सक्छ। त्यसैले जो यति बेला अहिले उठेको छ यो मुभमेन्ट, नेपालमा जुन किसिमको यति बेला साम्प्रदायिक भड्काव यो आदि इत्यादि नेपालमा जो देखिएको, यसको जडभित्र गोर्खा भर्तीकेन्द्र पनि छ। यो तपाईँको जुन के भन्दा यसमा चाहिँ तपाईँको जुन कन्फ्युज चाहिँ नहुनुहोस्। यसकारण गोर्खा भर्तीकेन्द्र यो घातक छ। अनि त्यो माओवाद भन्ने त एउटा ब्यानर प्रयोग गरिएको न हो, त्यसभित्रको सबै मुभमेन्ट भनेको त जातिवादी मुभमेन्ट हो, पहिचान र बहुपहिचानका नाममा, होइन। जस्तो यो त तपाईँको आरएसएससँग जोडिएका, इन्डियनसँग जोडिएका एजेन्टहरूले यो कुरा बोल्दैन। उनीहरूले के भन्दा यसलाई कम्युनिस्ट देखाएर एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक उसमा त्यो आरएसएस इन्डियन गराउन खोजेका छन् कि त्यो आरएसएस पनि के हो भन्दाखेरि एकीकरण विरोधी हो। त्यसले यहाँनिर त्यसले अब अहिलेको सङ्कट यहाँनिर छ। त्यसैले हामीले यो सुरुदेखि नै यो लडाइँ राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, यो नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको लडाइँ हो। यो कुनै कम्युनिस्ट र डेमोक्रेट र वामपन्थी बीचको यो ध्रुवीकरणको प्रश्न पनि होइन। अनि यहाँ को डेमोक्रेट को वामपन्थी, यो सबै के भन्दाखेरि एउटै हो, सेन्टर सबैको एउटै छ। यहाँ को राजतन्त्रवादी को गणतन्त्रवादी होइन। र जस्तो नेपालमा राजतन्त्रको सङ्कट पनि के हो भन्दाखेरि तिनै राणाहरूको पकड रह्यो सुरक्षा निकायभित्र, होइन। मैले यत्रो ल्याउँदाखेरि तिनै राणाहरूको पकड रह्यो नि एकातर्फ। अर्कोतर्फ प्रश्न गोर्खा भर्तीको मात्र रहेन, नेपालको सेना भारतको मानार्थ सेना र भारतको सेना नेपालको मानार्थ सेना भन्ने रह्यो, होइन। त्यही परिवेशको घेराबन्दीभित्र तपाईँको के भन्दा राजतन्त्र एकीकरणको लिगेसी चाहिँ तपाईँको जुन शिकार बन्यो, त्यसले प्रश्न तपाईँको यहाँ हो, होइन। त्यसले यो लडाइँ के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो र अग्निपथ यो नेपाल एकीकरणको रक्षाको दृष्टिकोणले यसको विरुद्धमा छ, होइन। अब तपाईँको यति बेला तपाईँले इकोनोमिक ग्रोथको रूपमा हेर्नुहुन्छ भने मान्छे गएकै छ। तपाईँको जुन के भन्दा इजरायलमा पनि गएकै छ, इराकमा पनि गएको छ, अफगानिस्तानमा पनि गएको छ, होइन, साउदी कतार दुबईमा पनि गएको छ, होइन। त्यसकारण यो सैन्य भर्ती अग्निपथ नेपाली राष्ट्रियताको हितको दृष्टिकोणले घातक छ र यसलाई सरकारले अघि बढाउनु हुँदैन होला। भारतको आफ्नो प्रश्नमा होला, होइन। जस्तो हामी के भन्दा असंलग्न राष्ट्र हौँ एउटा, होइन। अब जस्तो तपाईँको जुन के भन्दा अग्निपथ अन्तर्गत भारतमा भर्ना भएका नेपालीहरू छिमेकका विरुद्ध प्रयोग हुन्छन्, त्यो चिनका विरुद्ध प्रयोग होला, त्यो श्रीलङ्काका विरुद्ध प्रयोग होला, त्यो पाकिस्तानका विरुद्ध प्रयोग होला, बङ्गलादेशका विरुद्ध प्रयोग होला, होइन। त्यसले हामी के भन्छौँ भन्दा कसैको भाडाको तपाईँको जुन कारिन्दा भन्छौँ, होइन। जो राणाहरूले गोर्खालीलाई एउटा भाडाको तपाईँको सिपाही बनाए, होइन, र यसलाई दुरुपयोग गरे। अब यो दुरुपयोग अब नहोस्। हिजोका शासकले गरेको गल्ती कमजोरी त्यसलाई के हो भन्दाखेरि करेक्सन गर्ने कुरा हो क्या। त्यसकारण यो दुरुपयोग तपाईँको के भन्दा रोकिन जरुरी छ। त्यसले अग्निपथ सरकारले के भन्दाखेरि अगाडि बढाउनु हुँदैन। त्यसकारण यो पूर्व सांसद जो परी थापाले उहाँले जो यो अग्निपथको विषयमा, किनभने उहाँलाई यो विषयमा अनुभूति पनि छ, किनभने उहाँ राष्ट्रघाती महाकाली सन्धि विरुद्ध मतदान गर्न र त्यसको प्रतिरोध गरेको अत्यन्त सुझबुझ भएको व्यक्तित्व पनि हो। उहाँ बागलुङको भएको हुनाले अब जस्तो त्यो क्षेत्रका तपाईँको जुन के भन्दा मगर गुरुङहरू सबभन्दा धेरै लाहुरे छन्, होइन। सम्भवतः उहाँ आफै पनि सायद उहाँ लाहुरे परिवारकै होला, हजुरबाबु ब्रिटिस लाहुरे यस्तै के हुनुहुन्छ अथवा होइन, उहाँको पनि के भन्दाखेरि त्यो जोडिएको होला परी थापाजीको। उहाँले जुन कुरा उठाउनु भयो, जस्तो उहाँले परिवारभित्रै पनि देखेर उठाउनु भएको छ। सायद परी थापाको बुवा हो कि हजुरबुवा ब्रिटिस तपाईँको जुन उसमै हुनुहुन्छ, होइन, उहाँले त्यो परिवेशमा देखेर पनि यो कुरा उठाउनु भएको। त्यस कारण अग्निपथ यो गलत छ, होइन। मैले यो ऐतिहासिक पृष्ठभूमिबाट किन ल्याएँ भने इतिहासको तथ्यलाई नबुझिकन वर्तमान तपाईँको चाहिँ बुझिँदैन, होइन। त्यसले अब जस्तो रोजगारको प्रश्नलाई त तपाईँको चाहिँ अनेक अप्सनहरू छन् नि, त्यो तपाईँको चाहिँ 4 वर्ष अग्निपथमै जानुपर्ने भन्ने त छैन, होइन। रोजगारीको लागि त तपाईँ अब जता जान पनि सक्नुहुन्छ नि। जस्तो अहिले तपाईँको नेपालीहरू कोरियामा गइरहेका छन्, जापानमै गइरहेका छन्, होइन, हजारौँ हजार कोरियामा गइरहेका छन्। त्यो फरक हो। जस्तो त्यो के हो भन्दा जस्तो जापानमा गएको छ, कोरियामा गएको छ, साउदी, दुबई, कतारमा गएको छ, त्यो तपाईँको के भन्दा त्यो फरक हो। त्यो रोजगारी सिलसिलामा जाने भन्ने कुरा फरक हो र सैनिक रूपमा जाने भन्ने कुरा फरक हो। अनि यसकारण पनि अग्निपथ नेपालको राष्ट्रिय हितका दृष्टिकोणले यो उपयुक्त छैन, होइन। अब रेमिट्यान्सको दृष्टिकोणले त अहिले तपाईँको के भन्दा भारतभन्दा बाहिर नै राम्रो छ नि नेपालीको लागि, होइन। भारतको तपाईँको चाहिँ आइसीभन्दा तपाईँको के भन्दा अब रियाद, होइन, जस्तो कतार, दुबई, यमन, होइन, कुवेतको पैसा नै के भन्दा चाहिँ तपाईँको चाहिँ भारी छ नि, होइन। त्यसले गर्दा यो न यो इकोनोमिक ग्रोथ अर्थात् यो रोजगारीको दृष्टिकोणले यो उपयोगी छ यो, न त यो अग्निपथ अब अहिले नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले एउटा सार्वभौम सम्पन्न राष्ट्रको तपाईँको के भन्दाखेरि मूल्य र मान्यताका दृष्टिकोणले असंलग्न परराष्ट्र नीतिको कोणबाट, पञ्चशीलको सिद्धान्तको कोणबाट पनि यो के भन्दाखेरि उपयुक्त छैन, होइन। त्यसले सरकारले अग्निपथलाई अगाडि बढाउने यो दुस्साहस चाहिँ किन भन्दा यस कारण पनि नगरोस्। त्यसले जस्तो परी थापाजीले जो कुरा ल्याउनु भयो, उहाँ आफै पनि तपाईँको जुन के भन्दा हजुरबुवा, बुवा, आफ्ना छिमेकीहरू सबै उहाँले देख्नु भएको छ नि, त्यो कसरी तपाईँको गोर्खा भर्ती दुरुपयोग भएको छ भन्ने कुरा उहाँले नजिकबाट देख्नुभएको हुनाले उहाँले यसको यो अनुपयुक्त छ भन्नुको अर्थ त तपाईँको चाहिँ यहाँनिर छ र उहाँ अत्यन्त बुझ्नुभएको बौद्धिक व्यक्तित्व पनि हो। विचारधारा तपाईँसँग असहमति हुनसक्छ, त्यसले आम नेपालीले र अब यहाँका राई, लिम्बू, गुरुङ, मगर, यो शेर्पा होइन, कामी, दमाई, सार्कीहरू पनि तपाईँहरू के भन्दाखेरि यो ब्रिटिसहरूले बगाइदिएको यो पहिचान र बहुपहिचानको एजेन्डा बोकेर यो तपाईँहरू धेरै नसन्कनुहोस्। जसको हर्क साम्पाङजीहरू अनि त्यसमा त्यो के राई भन्ने त्यहाँको सभासद हुनुहुँदो रहेछ, होइन। तपाईँहरू यो धेरै नसन्कनुहोस्, होइन। यो त तपाईँहरूलाई के भन्दा यहाँ एउटा गृहयुद्ध गराउनका निम्ति, यहाँ एउटा द्वन्द्व सिर्जना गर्नका निमित्त प्रयोग गरिएको, होइन। त्यसले यो जे तपाईँको चाहिँ यो जस्तो ब्रिटिसहरूले यहाँ बनाइदिने कसैलाई मतवाली, कसैलाई के, यो जस्तो सेता मौराली बनाए भनेर उनीहरूले ल्याए नि, यो कास्ट विभाजन गरेर यहाँ द्वन्द्व ल्याउने यो पछिल्लो उनीहरूको रणनीतिक चाल हो, होइन। यो भाँडिएका कामी, दमाई, सार्की, राई, लिम्बू, तामाङ, शेर्पा, मगर, गुरुङ, होइन, र यो भाँड्न लागेका बाहुनहरू, किनभने एनजिओबाट डलर आउँछ, त्यसको निमित्त यो सोसाइटी भाँड्न लागेकाहरू, होइन। यो तपाईँहरू यो भाँड्ने कुरामा नलाग्नुहोस्, होइन। त्यसले समग्रतामा तपाईँको चाहिँ यसरी हेर्नुपर्छ। आजको यो पहिचान, बहुपहिचान र नेपाल एकीकरण विरुद्धका जति पनि कुराहरू यहाँ उठेका छन्, यसको जग गोर्खा भर्तीसँगै जोडिन्छ। किन उनीहरूले जस्तो ब्रिटिस लाहुरेका परिवारहरूलाई प्रयोग गरेका छन्। तपाईँले अझ राम्रो हेर्नुहुन्छ भने इन्डियन लाहुरेका जस्तो माओवादी हिंसामा तपाईँको यहाँको एकदम सैन्य कमान्डर भनेर कसलाई ल्याइयो, होइन। इन्डियन सेनामा तपाईँको चाहिँ भएका इन्डियन आर्मी, जस्तो रामबहादुर थापाका बाबु भाइहरू त इन्डियन आर्मीमा छन्, उनलाई प्रयोगमा ल्याइयो, होइन। उनी के को क्रान्ति, उनको इन्डियन आर्मीसँग कनेक्सन छैन भन्ने कुरा मान्नुहुन्छ तपाईँले, होइन। जस्तो नेपालबाट तपाईँको चाहिँ सबैभन्दा माथिल्लो उसमा गुल्मीका श्रीप्रसाद बुढाथोकी र तपाईँको चाहिँ के गिरिप्रसाद बुढाथोकी, गिरिप्रसाद बुढाथोकी भारतीय सेनामा जनरल भए, श्रीप्रसाद बुढाथोकी कर्णेल भए। उनी पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएर पञ्चायतकालमा सधैँ मन्त्री बन्थे तपाईँको जुन श्रीप्रसाद बुढाथोकी, होइन। उनी गुल्मी भारसेका, जस्तो रामबहादुर थापा बादल पनि गुल्मी भारसेकै हो। यसरी उनीहरूले प्रयोग गरेका छन्। माओवादी हिंसाको जरो पनि त्यहाँ छ क्या, ती ब्रिटिस र तपाईँको के भन्दा भारतीय गोर्खा आर्मीसँग जोडिएको छ।
र अहिलेको यो पहिचान, बहुपहिचान, नेपालमा यो जातिवादी, यो दङ्गा, यो सबै कहाँ जोडिएको छ भन्दा त्यहीँ जोडिएको छ। त्यसकारण यसको अन्त्य यस कारण पनि हुन जरुरी छ। यो कोणबाट पनि हेर्न जरुरी छ। धन्यवाद।